नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, स्वास्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले आज साउन 30 गतेदेखि आम सर्वसाधारण जेनरल पब्लिकका लागि साधारण सेयर आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले स्वास्तिक लघुवित्तीय वित्तीय संस्था लिमिटेडले पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट संशुल्क प्राप्त गरेका वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि आइपिओ असार 27 गते यसले जारी गरेको थियो, जसको बाँडफाँड यसले साउन 16 गते सम्पन्न गरेको छ। अब स्वास्तिक लघुवित्तीय वित्तीय संस्था लिमिटेडको आइपिओ दोस्रो चरणमा जेनरल पब्लिकको लागि आज साउन 30 गतेदेखि खोलेको छ। यस लघुवित्तीयले स्वास्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले जारी पुँजीको 40%ले हुन आउने 2 करोड 31 लाख रुपैयाँ बराबरको 2,31,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 1155 किता सेयर कर्मचारीहरूका लागि, 11,550 किता सेयर सामूहिक लगानी कोषहरूका लागि, छुट्याई प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 23,10,000 रुपैयाँ बराबरको 23,100 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट विदेश गएका नेपाली नागरिकहरूका लागि निष्कासन गरेर साउन 16 गते बाँडफाँड यस कम्पनीले सम्पन्न गरेको छ। अब दोस्रो चरणमा यस लघुवित्तीयले कुल 1,95,195 किता सेयर सार्वजनिक निष्कासन गरेको छ आज साउन 30 गतेदेखि जेनरल पब्लिकहरूको लागि। स्वास्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले जेनरल पब्लिक तर्फबाट साउन 30 गतेदेखि भदौ 3 गतेसम्म आवेदन दिन सकिनेछन्। यदि भदौ 3 गतेसम्म पनि यस आइपिओमा जेनरल पब्लिक तर्फबाट आवेदन नपरेको खण्डमा भदौ 13 गतेसम्म यस आइपिओमा आवेदन दिन सकिनेछन्, जहाँ न्यूनतम 10 किताको लागि आवेदन दिन सकिनेछन् भने अधिकतममा 5000 किताका लागि आवेदन दिन सकिनेछन्। यस लघुवित्त निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले लघुवित्तलाई ICRA NP issuer rating B as the rate प्रदान गरेको छ। यसले लघुवित्तको समयमा वित्तीय दायित्व पूर्ण गर्न सक्ने अवस्थामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। स्वास्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। त्यस्तै सिडिएस एन्ड क्लियरिङ सफ्टवेयरबाट बनेको मेरो एप्लिकेसन, मेरो सेयर एप्लिकेसनबाट पनि जेनरल पब्लिकहरूले अनलाइन आवेदन दिन सकिनेछन्। हस् साथीहरू, यो थियो जानकारी तपाईँको स्वास्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको बारेमा, जसको आइपिओ आज श्रावण 30 गतेदेखि जेनरल पब्लिकले आवेदन दिन सकिनेछन्। कति किताका लागि आवेदन दिन सकिनेछन् र कसले आवेदन दिन सक्नेछन् भनेर सम्पूर्ण जानकारी तपाईँहरूले मेरो भिडियो मार्फत पाउनुभयो। तपाईँले मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै खालको आइपिओको जानकारी र इन्फर्मेसन लिएर फेरि म उपस्थित हुने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।